पापाले साह्रो केयर गर्नुभयो बारी पनि यसपालि। छैन फलेको अलिअलि एक दुईवटा। के गर्नु, यो दुईवटा छ। तोरी चाहिँ फल्दैछ है। टमाटर चाहिँ पाएको छ एक दुई झ्याङ। अब यो इस्कुस कहिले बढ्ने हो, कहिले फल्ने हो। मुला चाहिँ यत्रो भएछ है, सुरु भएछ फल्नु, फल्नु अरे मुला बढ्नु भनौँ न। हाँ, जरिङ्गो चाहिँ जतासुकै उम्रेछ हौ यो जरिङ्गो नि। यहाँ यहाँ तिनवटा जङ। फेरि मैले थप यहाँ रोपिदिएको थिएँ बिउ, यहाँ ऊ त्यहाँ आएछ। फेरि यहाँ कहाँ पनि थियो, ऊ त्यहाँ भेन्डी। यो चाहिँ साह्रो मिठो हुन्छ है दाची खोर्सानी। पानीको ट्याङ्कीमा चाहिँ लहरे खालको रोप्नु नहुने रहेछ। पानीको ट्याङ्की तातेपछि नि मरिहाल्दो रहेछ है। यो लौकाको पत्ता हेरौँ न यहीँ पानीको तातोले। अब यसलाई कसरी सार्नु भन्ने छ हो। यस्तरी गयो तर फल चाहिँ फलेको छैन है, फल चाहिँ लागेको छैन है। दुःख मात्र भयो यसपालि। यसको चाहिँ यो खालको सेप थियो कि पहिला, काटेर चाहिँ छिलेर बिजोग बनाएको छ है रुखहरूको नि। ए पहिला चाहिँ यो बारीसम्म आएको थियो, चडक्कै काटेर अब यसलाई काट्नुपर्ने छ। छैन होला फेरि कोलाको थाममा हुर्केर। त्यो चाहिँ हाम्रो सेतो बुले दिनुभएको यत्रो भयो है। मजाले बढेर यस्तो लगाइदिनु पर्ने रहेछ कि छिटो छिटो हुर्किने रहेछ। सब पापाको यी फोटो यो। त्यही त मजाले आएछ हौ। यस्तो लहरा त पापाले कति उकालेर फ्याँक्यो फ्याँक्यो यसपालि। मल चाहिँ लिएर आएको छु, अब योपालि हुँदैन, यो अलिक ताजा ताजा खालको मल हो, कहीँ कतैबाट लिएको। अब यसपालि लगाइदिएर मल बढी भएछ बारीमा फेरि। आज भने अब एकछिनपछि फेरि कतातिर लागिन्छ हौ चाहिने चाहिँ। गमलामा रोपेको खोर्सानी चाहिँ मजाले फलेछ हौ बिहाँ। यो चाहिँ फुल्नु आँटेको अवस्था, ठ्याक्कै फुलको लागि चाहिँ फुल्नुको लागि रेडी छ। यहाँ कति कति ठाउँ फुल्ने रहेछ, अनि यहाँ पनि फुल्ने रहेछ है। छैन होला सिमसाग। सानै छ बारी सानै छ जहान भने जस्तो नि। जरिङ्गोको चाहिँ फुल खानु हुँदैन रहेछ है। यहाँ चाहिँ फेरि टोइलेट आउँदा चाहिँ तल र माथि दुइटैबाट टोइलेट आउँदो रहेछ, मुन्टा मुन्टा खानुपर्ने रहेछ। छैन होला फेरि काँक्रा। साह्रो दुःख गरेर यसपालि काँक्रा रोपेको, खाइयो खाइयो काँक्रा यसपालि राम्रैसँगले। चिचिला चाहिँ टन्नै लागेछ। यो चाहिँ अलिक नसप्रेको चाहिँ बाङ्गिन्छ अरे क्या यसरी। यो लौकाले फल्छ फल्दैन, किनभने यो पानीको छेउमा भएर नि खत्तम भयो। लु यहाँ पनि झुन्डी परेको छ त फेरि हो। पालि चाहिँ अल्छीले जाँगर चलाएर बनाएको बारी चाहिँ सोचे जस्तै लाग्यो भयो, तर फलाइ चाहिँ अलिक कम छ हौ। यो सन्चोमा आउने गन्ध यसको लगाउँदो रहेछ है, सन्चो बनाउँछ नि हो यो ठ्याक्कै सन्चो नि हो, पुदिना होइन यो, अर्कै खालको हो यो।
पुदिना चाहिँ यहाँ छ यी, आमामा कति फैल्यो फैल्यो, खत्तम भयो, सबै उखालेर फ्याँक्नुपर्ने छ। टमाटर अव्यवस्थित छ यो, अब यो समय निकालेर यसलाई व्यवस्थित बनाउनु पर्ने छ हौ। बाबाले लहरा चाहिँ चुक्तै बनाउने रहेछ आज पनि। अगाडि पनि अस्ति नै उखालेर सबै उखालेर एक ठाउँ राख्नुभएछ, फ्याँकिदिए। यसपालि चाहिँ सोचे जस्तै बारी बनाएको, अलिकति बारी बढाएको यसपालि। साह्रो मजाले उम्रेको छ। यो फर्सी मुन्टा खाँदा खाँदा मुन्टा खायो, फेरि मुन्टा अर्कोतिर जाँदो रहेछ हो, टन्नै फैलिँदो रहेछ। लट्टे साग, पालङ्गी, पालङ्गी चाहिँ फेरि रोप्नु नपर्ने, टन्नै बारीमा